सुन्नमा आएको तपाईँले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग पनि तपाईँको मेलामेतो छ भनेर सुनेको छौँ है। यता भारतीय जनता पार्टीबाट पनि तपाईँको त्यहाँ पनि मेलामेतो छ, हात मिलाउनु प्रयास रहेको छ भन्ने सुनेको छु। यसलाई के कसरी हेर्नुहुन्छ?
होइन, हेर्नुहोस्, त्यो त अझ कम्ती सुन्नुभएको छ।
मगर एक चीज़ मुझे क्लियर है कि अभी तक ऑफिशियली तौर पे आप पे कोई कार्रवाई नहीं हुई है पार्टी की तरफ से, तो इसका मतलब है कि पार्टी के साथ अभी भी आपके संबंध मुझे लगता है कि रिटर्न जाने वाले बने हुए हैं। आप खुद यूथ हैं, अनित थापा भी यूथ कैटेगरी में आते हैं।
ना, उसके एज पकड़ी ना, कितना एज है, कैसा यूथ आएगा? तो यूथ आपके हिसाब से कितने एज का यूथ होना पड़ेगा? एज फैक्टर होगा कि नहीं होगा यूथ का?
लेकिन सवाल है कि एक दिन में तो आपने पार्टी ज्वाइन नहीं की होगी, लेकिन ठीक चुनाव से पहले आपने पार्टी छोड़ दी, तो इसका कुछ ना कुछ कारण तो बनता है। ये भ्रष्टाचार तो आपको पहले भी तो नजर आता होगा।
ना, देख,
अनुप गदाल चाहिँ कुनै पनि पार्टीसँग संलग्न हुन सक्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नै?
पक्का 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 हुन्छ।
गोर्खाल्यान्ड आन्दोलनको गर्भबाट उदाएका विद्रोही युवा नेता अनुप गदाल, आज हामी लेट्स टकको माध्यमले उहाँसँग बात गर्नेछौँ। खबर समयमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन, म अमर प्रधान। दर्शकवृन्द, गोर्खाल्यान्ड आन्दोलनले धेरै अनुहारलाई जन्माएको छ, तर केही अनुहारहरू केवल आन्दोलनमा सहभागी भएर हराए र केही अनुहारहरू आन्दोलनको आगो बोकेर राजनीतिमा उत्रिएका छन्। त्यसै आन्दोलनबाट सक्रिय बनेका एक युवा नेता रहेका छन् अनुप गदाल। युवाहरूका निम्ति केही गर्ने अठोट, समाज परिवर्तनको सपना र राजनीति केवल पदका लागि होइन, उद्देश्यका लागि हुनुपर्छ भन्ने विश्वास बोकेर अनुप गदाल राजनीतिमा आएका थिए। उनको आवाज सत्ता समीकरणका निम्ति असहज बनियो। उनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यागेका युवा नेताको रूपमा चिनिने गर्छ, तर त्यागी पनि उनको आवाज कसैले दबाउन सकिएन। अनुप गदाल भन्छन्, लोभ होइन, लक्ष्य रोजौँ, निराशा होइन, संघर्ष स्वीकारौँ र समाज परिवर्तनको आधारको युवाहरू बनौँ। उनको दृष्टिमा राजनीतिक पदको व्यापार होइन, राजनीतिक जनताको हकको लडाइँ हो। र आज हामी उनीसँग बात गर्दै धेरै जानकारी ल्याउनेछौँ। उहाँसँग हामीले धेरै प्रश्नहरू राख्नेछौँ र अनुप गदालको स्पष्टता आज हामी हेर्नेछौँ र उनको जुन सन्देश रहेको छ अझै तिखो रहेको छ, पहाड अब आफै खडा हुनुपर्छ, डुवर्स तराई अब जाग्नुपर्छ। उनी भन्छन्, हामीले पहाडका नेताहरूसँग धेरै आशा गऱ्यौँ, जेल नेल सहेर पनि पहाडमै निर्भर रह्यौँ, तर अब समय बदलिएको छ, अब डुवर्स तराईले पनि राजनीति गर्न जानेको छ। उनको भनाइमा डुवर्स पहाड जस्तो टुक्रा टुक्रा भएर राजनीति गर्दैन, डुवर्स जहाँ छ त्यहीँ छ, सिङ्गो डुवर्स भएर मैदानमा उत्रिएको छ। उनले भन्छन्, हामी डिप्लोमेसी खेल्न जान्दैनौँ, हामी सिधा कुरा गर्छौँ, सिधा लडाइँ लड्छौँ। अनुप गदालको विद्रोही नेतृत्वले पहाडतर्फ पनि गहिरो सन्देश दिन्छ। उनी बारम्बार भन्छन्, पहाडको भूमि पहाडकै जग्गा र त्यहीँबाट पहाडकै आफ्नै उम्मेदवार हुनुपर्छ। उनको राजनीति समाज केन्द्रित छ। उनी आफ्नै जाति समुदाय र पहिचानलाई विशेष महत्त्व दिन्छन्। यही स्पष्टताका कारण उनी कहिलेकाहीँ विवादमा पर्छन्, सङ्कटमा पर्छन्, तर कहिले पछि हट्दैनन्। अनुप गदालको राजनीतिक सुरक्षित बाटो होइन, यो जोखिमको बाटो हो। यो पदको राजनीति होइन, यो उद्देश्यको राजनीति हो। आज उनी पार्टी त्यागेका नेता कहलाइन्छ, तर धेरै युवाका निम्ति उनी अझै आवाज, जुन आशाको आवाज रहेको छ, विद्रोहको प्रतीक रहेको छ र नयाँ राजनीतिक चेतनाको सङ्केत बनेको छ। समयले तय गर्नेछ अनुप गदाल विद्रोही मात्र हुन् कि भोलिको राजनीतिक निर्देशक। तर यति भने निश्चित छ, उनको आवाजलाई अब नजरअन्दाज गर्न सकिँदैन। र आउनुहोस् हामी अनुप गदालसँग विशेष उहाँसँग आज लेट्स टकको माध्यमले खबर समयमा उहाँलाई निम्त्याएको छु र उहाँको आजको विचार हामी हजुर समक्ष पस्किनेछौँ। र दर्शकवृन्द, आउनुहोस् हामी बात गर्नेछौँ यहाँ युवा विद्रोही नेता अनुप गदालसँग। र जुन प्रकारले आज हामी उहाँलाई निम्त्याएको छु, यसका निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। अनुपजी, के भन्नुहुन्छ आज जुन प्रकारले है हजुर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यागी जुन प्रकारले हजुर अहिले निष्क्रिय भएर समाजसेवातर्फ लागिरहनु भएछ है, के भन्नुहुन्छ?
नमस्कार।
विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु खबर समयको टिमलाई, जसले मलाई यहाँ बोलाउनु निम्ति आउनुभयो। विशेष मैले राजनीति त्याग्नुको मुख्य उद्देश्य भनेको म हिजोदेखि नै राजनीतिमा युवाहरूलाई एउटा समाजसेवाको रूपमा राजनीति गरौँ। राजनीति भन्ने कुरो मेरो घर चल्नु, मेरो परिवार चल्नु मात्र सीमित नभएर समग्र जाति, समग्र ठाउँ, आफ्नो एरियाको हरेक वर्गको खेलकुद गर्ने, चिया श्रमिकदेखि लिएर मजदुरहरूदेखि लिएर बेरोजगार हरेकको निम्ति सोच्ने व्यवस्था होस् भन्ने उद्देश्यमा राजनीति गरेको थिएँ। अनि त्यो कुराहरू नहुँदाखेरि आज प्रजातान्त्रिक मोर्चा त्यागेर युवाहरूलाई एउटा बाटो देखाउने प्रयास गरिरहेको अवस्थामा छु।
के कारण रहेको छ प्रजातान्त्रिक मोर्चा नै त्याग्नुपर्ने तपाईँले?
हेर्नुहोस्, प्रजातान्त्रिक मोर्चाको उद्देश्य, पहाडमा जन्मनुको उद्देश्य एउटै थियो, त्यो चाहिँ विकास। गोर्खाल्यान्डको आन्दोलन पहाडभरि उग्र हुँदाखेरि, अर्थात् विश्वभरि नै गोर्खाल्यान्डको आन्दोलन चल्किँदाखेरि त्यस समय 2017मा फेरि सरकारसित बसेर अब पहाड विकास हुनुपर्छ, अब आन्दोलन होइन भन्ने उहाँहरूले एउटा निर्णय लिएर त्यस समय यो आन्दोलनलाई थन्काए पश्चात जब विकासको माध्यममा उहाँहरूले सुरु गरे पश्चात विकासको काम पहाडमा ढङ्गको कसैले नदेखेको हिजो आजको सबैलाई अनुभव छ। त्यस्तो परिस्थितिमा जब 4 तारिकको दिन दुधेमा बाढ आउँदाखेरि, दुधेमा धेरै क्षति पुर्याउँदाखेरि क्षेत्रीय सरकार अर्थात् म रहेको पार्टीले मेरो गाउँलाई एउटा बाँधसम्म गर्नु नसक्ने स्थिति हुँदाखेरि दुधेको मानिस त्राही त्राही भएर डराएको बेलामा सरकारको क्षमता नदिँदाखेरि अनि म मेरो सत्ता र मेरो पार्टी मेरो जनताको निम्ति कतै काम गर्नु नसक्ने देख्दाखेरि मैले पार्टी त्याग्न मजबुर भएको।
र तपाईँ बारम्बार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई जनमुखी काम नगरेको आरोप लगाउँदै आउनुभएको छ है। ठोस रूपमा कुन कुन क्षेत्रमा प्रशासन असफल भएको देख्नुहुन्छ?
हेर्नुहोस्, जबसम्म म आफैले आफूलाई अनुभव गर्दिनँ तबसम्म म कहिले पनि कुनै पनि कुरो कसैलाई ब्लेम लगाउने व्यक्तिमा म पर्दिनँ। मैले पहिला एक समयमा स्कुटर कुदाउँथेँ क्या, पहिला स्कुटर दामी लाग्थ्यो मलाई, तर जब बाइक कुदाएँ नि त्योभन्दा बाइक दामी हुँदो रहेछ भनेर मैले एक्सपिरियन्स अनुभव भएपछि मैले अरूलाई बाइक मजा आउँदो रहेछ भने क्या। अनि जब चाहिँ मेरो गाउँमा मेरो ठाउँमा नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको 1 रुपियाँको विकास नदेख्दाखेरि, गर्नु नसक्दाखेरि चाहिँ मैले त्यही नै मेरो निम्ति ठुलो प्रमाण भयो। मेरो गाउँ नै त गर्नु सकेको छैन, अरू जग्गा चाहिँ कसरी हुन्छ भन्ने प्रमाण चाहिँ आफूले इक्जाम्पल मेरो गाउँ नै रहेको छ। अनि वर्तमानमा तपाईँ हेर्न सक्नुहुन्छ दुधेको निम्ति एउटा अल्टरनेटिभ ब्रिज त बनाएको छ, तर यदि बर्खाको समय पानी फेरि पऱ्यो भने चाहिँ दुधे र फेरि मिरिकको सम्बन्ध तोडिने अवस्था छ, किनभने ब्रिजको अरू अल्टरनेटिभ अझसम्म सरकारले पनि गरेको छैन, अर्थात् क्षेत्रीय सरकारले झन् अझसम्म केही गर्न नसकिरहेको अवस्था चाहिँ जिटिएको कारणले गर्दाखेरि म आज पनि, हिजो पनि र भोलि पनि यही अवस्थामा जिटिएले ठिकसँग नगरेको भनेर बोलिरहेको नै हुनेछ।
र जिटिएले जनताको अपेक्षा पुरा गर्न किन असफल भइरहेको छ? तपाईँको विश्लेषण के हो त? नेतृत्व, नीति कि नियत हो?
नेतृत्वको नीतिमा डिपेन्ड गर्छ, किनभने देखेको छौँ पहाडमा जब आन्दोलन हुँदाखेरि 2007 को आन्दोलनमा जोड्न चाहन्छु, त्यस समय 2012मा जब गोर्खाल्यान्डको आन्दोलन भयो त्यस समय हाम्रो पहाडको सम्पूर्ण ज्ञानी बुद्धिजीवी हर कोहीले त्यस ताक चाहिँ यो व्यवस्था चाहिँ राज्यभित्रको राज्य व्यवस्था हो, अर्थात् यो स्टेट विदिन ए स्टेट भनेको। अनि पहाडको एउटा आफ्नो अटोनोमस थियो, त्यो अटोनोमसले जुन हिसाबले जनमुखी काम गर्ने उद्देश्य राखेर आइसके पश्चात होइन, त्यहाँदेखि हेर्दै गयौँ हेर्दै गयौँ, जनताको पुरा इच्छाहरू पुरा गर्ने उद्देश्यमा आइसकेपछि देख्यौँ लिडरसिपको एउटा नीति हुनुपर्छ। जसरी स्वर्गीय सुभाष घिसिङको पालोमा हामीले देखेका थियौँ, उहाँहरूले त्यही यही सेम अटोनोमस बडी नै थियो। अझै यो समय त 2012मा त लगभग ज्ञानी बुद्धिजीवी सबै रहेर पाएको व्यवस्था थियो, तर 2000 जब स्वर्गीय सुभाष घिसिङको पालोमा रहँदाखेरि चाहिँ अझै त्यही डिजिएससी अटोनोमसमा पनि उहाँले पहाडलाई सक्षम रूपमा राखेको थियो, अर्थात् उहाँको नीति र नेतृत्व नै उहाँको असल भएको कारणले पहाड सुरक्षित थियो, पहाड खुसी थियो, पहाडमा हरेक मानिस रमाएको थियो, पहाडले आफ्नो विकास गरेको थियो। तर त्यहाँदेखि यता आएपछि जब 2017देखि यता हेर्छौँ हामी दिनदिन कमजोर हुँदैछौँ, हामीले हाम्रो क्षेत्रफल गुमाउँदैछौँ, हामीले हाम्रो क्षमता गुमाउँदैछौँ, हामीले विकास गर्ने अधिकार पनि ढङ्गले नभएको र रात दिन धेर मात्रामा हिजो आज झन् हाम्रो युवाहरू आफ्नो गाउँठाउँ छोडेर बाहिर पलायन भएको देखिरहेको अवस्था छु। र त्यसैले भन्छु नेतृत्व र नीति दुइटै नै खराब भएको कारणले गर्दाखेरि नै पहाड आज विकास र सही प्रकारले उन्नतिको बाटोमा नजान सकिरहेको जिम्मेवार चाहिँ नीति र नेतृत्व दुईजनाको जिम्मा म भन्न चाहन्छु।
यहाँ अनुपजी, यहाँनिर 313 जना शिक्षक नियुक्तिको विषयमा जुन विवाद चुलिएको छ है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यहाँ विशेष गरी उक्त क्षेत्रमा नै यस प्रकारको विवाद रहेको छ। यो नियुक्ति पारदर्शी र योग्यता आधारित भएको तपाईँ के मान्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
होइन, हेर्नुहोस्, अब फेरि कुरा त्यही आउँछ 2017को आन्दोलनमा नै।
2017 को आन्दोलनमा जब थन्काए पश्चात नि, जब हाम्रो मानिसहरूको इच्छा चाहना गोर्खाल्यान्डको मुद्दालाई थन्काए पश्चात जब उहाँहरूले विकासको मुद्दा जन्माए नि, तब त्यतिखेर उहाँहरूले त्यो व्यवस्था पनि बनाउनु पर्ने हो। व्यवस्था भन्ने कुरो त थिएन होला, जिटिएमा एसएससी रिजनल एसएससी लागू गरेको थिएन, शिक्षक नियुक्तिको प्रक्रिया थिएन, तर त्यो प्रक्रिया चाहिँ व्यवस्था चाहिँ पहिला बनाउनु पर्ने थियो। उहाँले व्यवस्था बनाएर मात्रै 313 जना नियुक्ति गरेको भए आज हाम्रो मानिसहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले कोर्टको स्टे अर्डर लागिरहेछ, फेरि त्यसलाई छोडिरहेछ, कई हदसम्म उहाँहरूको एउटा मनमा भित्रबाट अशान्तिपन छ। त्यो अशान्तिपन पनि हाम्रो लिडरसिपहरूले सही प्रकारको नीति बनाइदिएको भए, त्यो व्यवस्थालाई पुनर्स्थापना गरिदिएको भए आज त्यहाँनिर सक्षम पनि असक्षम पनि होला, हाम्रै मान्छे थियो, तर त्यस अवस्था चाहिँ आउँथेन कि। कारण यसको दोष पनि यही नेतृत्वहरू जसले चाहिँ पैसा कमाउनु मात्रै हतार गरेर व्यवस्था थाप्यो, व्यवस्थालाई बनाउने चाहिँ कतै नलाग्दाखेरि आज हाम्रो मानिसले दुःख पाएको।
तपाईँले जसरी भन्नुहुँदैछ सुभाष घिसिङको पालामा जुन नीतिको विषयमा तपाईँले भन्नुभयो, यदि नीति राम्रो भए आज यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दुई फाटोमा हुने थिएन। अहिले एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी भएको छ है, र अर्को गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त छँदैछ। यो के नीतिको आधारमा भएको, यो यसलाई के कसरी हेर्नु?
हेर्नुहोस्, त्यो राजनीति गर्ने प्रक्रिया हो। पहाडमा एउटा झुन्डा बस्छ, जहिले पनि हेर्छौँ, डिजेएचसीको पालिदेखि हेर्छौँ, विमल गुरुङ दाजुको पालिदेखि हेर्छौँ, एउटा झुन्डा बसेको छ पहाडमा। एक एकवटा पार्टीमा बसिरहेको छ, घरि एउटा पार्टीमा जान्छ, घरि एउटा पार्टीमा जान्छ। त्यो एउटा झुन्डले नि पहाडलाई सताइरहेको छ। र नि मैले एउटा अभियान सुरु गरेँ नि पहाडमा, के भन्दैछु भने अबको पालि नयाँ युवाहरूको जो हिजोदेखि राजनीतिमा संलग्न छ नि त्यो व्यक्तिहरू होइन, अब भन्दैछु हामी नयाँ युवाहरू, नयाँ विचार, नयाँ सोच, नयाँ विचार प्रजातान्त्रिक मोर्चाले जन्मायो, तर पुरानो मान्छेले कहिले नयाँ सोच नयाँ विचार गर्नु सकेन, किनभने पुरानो सिस्टमसँग लिप्त थियो उनीहरू। र हामीले भन्दैछौँ अब मान्छे पनि नयाँ चाहिन्छ, युवाहरू। जहाँ देशमा को हिजो अस्ति भर्खर हामीले देखेको थियौँ बिहारको चुनावमा हेर्नुहोस्, 25 वर्षको मैथिली ठाकुरलाई एउटा एमएलए बनाइयो, एउटा यङ केटालाई एमएलए नउठ्दाखेरि पनि त्यहाँनिर क्याबिनेट ऱ्याङ्कको मन्त्री दिइराख्ने अवस्था छ। यहाँ चाहिँ हामी अझै पनि 50, 60, 70 वर्षको बुढो बुढो मान्छे ल्याएर लिडर बनाइरहेको अवस्था छ पहाड। यसलाई परिवर्तन गर्न हो भने चाहिँ, यो सिस्टमलाई चेन्ज गर्न हो भने चाहिँ जुनसुकै पार्टी जोसुकै खोल्योस् मलाई केही भन्नु छैन, तर अब युवाहरूको राजनीतिक सहभागिता महत्त्वपूर्ण छ। तर नयाँ युवाहरू जो हिजोदेखि राजनीतिमा संलग्न छन् अनि मात्रै पहाड व्यवस्थित हुन्छ, पहाडले राम्रो विकास पनि देख्छ, पहाड साँच्चै हाँस्छ र बेरोजगारहरू पनि पहाडमा रोजगार पाउँछ र चिया श्रमिकहरू वर्षै पछि रुइरहेको चिया श्रमिक रुनेको मुहारमा पनि हाँसो आउँछ र एक दिन साँच्चै नै जति हाम्रो मानिसहरू जमिनको पर्जा पट्टाको लागि रुइरहेको छु सबै व्यवस्था पूर्ण स्थापना हुनसक्छ पहाड भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, तर नयाँ युवाको माध्यमबाट।
हजुरलाई के लाग्छ यो आजको अवस्थामा गोर्खाल्यान्डका निम्ति कस्तो नेतृत्वको आवश्यकता छ?
हेर्नुहोस्,
आन्दोलनकारी, प्रशासक कि दुवै?
होइन, पहिला त शिक्षित युवाहरूको आवश्यकता छ, शिक्षित लालच बिनाको युवाहरू नेतृत्वको आवश्यकता छ पहाडलाई, गद्दार नगर्ने विचारधाराको आवश्यकता छ पहाडलाई। म यसलाई धोका दिँदै त्यो, त्यसलाई धोका दिँदै त्यो, त्यस्तो लिडरहरू होइन। स्वच्छ राजनीति, स्वच्छ सोच विचार, तर शिक्षित युवाहरूको पहाडलाई आवश्यकता छ। यही प्रकारको नयाँ शिक्षित सक्षम युवाहरू पहाडमा आयो भने गोर्खाल्यान्डको लक्ष्य मलाई टाढो कदाचित लाग्दैन।
र हजुरलाई के लाग्छ कि पहाडका जुन नेतृत्व रहेका छ है, गोर्खाल्यान्डको विषयमा के उहाँहरू गम्भीर बनेका छन् वा केवल मात्र चेयरको लडाइँ?
होइन, गोर्खाल्यान्डको लागि मलाई लाग्दैन कि पहाडको मानिसहरू नेतृत्वहरू गम्भीर छैन भन्ने त मलाई लाग्दैन, सबैजना गम्भीर नै छ, तर अब दिने मान्छेमा डिपेन्ड गर्छ होइन। म धेरैचोटि लुगा कपडा दोकानमा गएर पान माग्दाखेरि पान दिँदैन नि हामीलाई, त्यहाँनिर कपडाको दोकान हुन्छ, त्यो कपडाको व्यापार गरिनुहुन्छ। अनि केन्द्रहरू जबसम्म गोर्खालाई गोर्खाल्यान्ड दिने पक्षमा हुँदैन तबसम्म पहाडको जो नेता पनि जो व्यक्ति पनि सिरियस भएर गोर्खाल्यान्ड भन्दा मलाई केही हुन्छ जस्तो लाग्दैन। अनि लिडरसिप त नेतृत्व कसले गर्छ के गर्छ पनि त्यो मायने राख्दैन, तर सरकारहरू हाम्रो पक्षमा कतिको छ त्यो चाहिँ मस्ट इम्पोर्टेन्ट हो, त्यो चाहिँ मायने राख्छ।
र जुन प्रकारले भारतीय जनता पार्टीले जुन एउटा आफ्नो त्यहाँनिर खुट्टा राखिएको छ है, पाइला चालिएको छ है, भारतीय जनता पार्टीले पिपिएसको कुरा गर्यो है, त्यहाँदेखि अहिलेको अब समयमा इन्टरलोक्युटर पठाउने जस्ता कुराहरू गरिरहेको छ है। गोर्खाको समस्याको समाधानप्रति गम्भीर छु भन्दै उहाँले जुन कुराहरू राखेका छन्, तर भारतीय जनता पार्टी के गोर्खाको निम्ति खडा उत्रिनेछ?
होइन, उत्रिन्छ उत्रिँदैन त्यो त उहाँहरूको नैतिक अधिकार हो, त्यसमा मैले टिका टिप्पणी गर्न साह्रै उचित नहोला। तर एटलिस्ट एउटा आशा चाहिँ छ कि केन्द्रले केही गरिदिन्छ कि इन्टरलोकेटर नियुक्ति गरिनु पनि एउटा समहाउ हामीलाई सोचिदिएको, त्यसलाई हामीले विद्रोह गर्ने, विरोध गर्ने, जुलुस गर्ने, पोस्टर गर्ने आवश्यकता कदाचित देख्दिनँ। हेरौँ, let's see उहाँहरूले गर्ने हो कि होइन। आजको दिनसम्म पहाड तुरिँदै गरेको अवस्थामा यदि पहाडको निम्ति, गोर्खाको निम्ति केही सोचेर एउटा चिठी पनि निकालिदिनु म खुसी नै लाग्छ, किनभने तुरिँदै गरेको अवस्था छ। हामीले हाम्रो सिलगढीमा देख्दै गर्नुहुन्छ तपाईँले, दिनदिन हाम्रो गोर्खाहरूमाथि अन्याय अत्याचार भइरहेछ, हाम्रो ट्याक्सी कुदाएर खाने, गाडी कुदाएर खाने दाजुभाइहरूमाथि अत्याचार भइरहेछ, हाम्रो क्षेत्रफल गुमाउँदै गरेको अवस्थामा छौँ, ट्राफिक पुलिसहरूले हाम्रो पहाडी क्षेत्रमा कति प्रकारको अन्याय अत्याचार गरिरहेछ सुनिरहेछौँ हामीले। हिजोआज झन् खुलेआम आबकारी विभागले पनि हाम्रो मानिसहरूलाई सताइरहेको अवस्था, यो अवस्थामा गोर्खाको निम्ति सोचिदिनु पनि केन्द्रले what ever जे दिन्छ दिँदैन थाहा छैन, सोच्नु पनि ठुलो कुरा हो। हामी आफ्नो आफ्नो काम गरौँ न, आफ्नो आफ्नो पक्षले आफ्नो आफ्नो लडाइँ, सैद्धान्तिक लडाइँ गरौँ न, उहाँहरूले के दिन्छ के दिँदैन भनेर पहिला हामी झगडा पर्ने चाहिँ काम मलाई कदाचित लाग्दैन। अनि मलाई लाग्छ अब अन्तिम विकल्प नै गोर्खा जातिको निम्ति केन्द्र सरकार हो। केन्द्र सरकारलाई हामीले भर पर्नु बाहेक केही पनि छैन जस्तो मलाई लाग्छ। अब
हजुरलाई के लाग्छ यसपालिको जुन चुनाव 2026 को है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई टक्कर दिने नेतृत्व कसको हुनसक्छ र त्यो नेतृत्वमा कस्ता गुण हुनुपर्छ त्यो विषयमा अलिकति
त्यो होइन, गुण महत्त्वपूर्ण छैन पहाडमा। पहाडमा गुण महत्त्वपूर्ण हुने भए त अहिलेको नेतृत्वहरूको गुण बताउनुहोस् मलाई। खालि एकजनासँगै हिँड्यो, उसलाई धोका दिएर अर्को जग्गामा पुग्यो, अर्कोलाई धोका दिएर अर्को जग्गामा पुगेको, त्यो गुण होइन, त अगुण हो। त्यो त घिनलाग्दो कर्महरू उहाँहरू नेतृत्व भएको छ। तर हाम्रोमा गुण चाहिँ भन्छु अहिले फिलहालमा यो भइरहेको व्यवस्थाको विरुद्धमा चाहिँ सम्पूर्ण, जस्तो अजय एडवर्ड दाजु हुनुहुन्छ, विमल गुरुङ दाजु हुनुहुन्छ, गोरा मोमो, सबै एउटै मञ्चमा आउनुपर्छ। मलाई लाग्छ सबैजना विपक्ष एउटा मञ्चमा आएर एक एकवटा प्रार्थी दिएर उहाँहरूले आफ्नो आफ्नो प्रकारले क्यान्डिडेट दिएर, तिनवटा क्यान्डिडेट तिनवटा क्षेत्रमा तिन तिनवटा क्यान्डिडेट दिएर चाहिँ अहिलेको सत्तालाई चित गर्न चाहिँ सम्पूर्ण विपक्षमा रहेको, विपक्षमा त भन्नु मिल्दैन किनभने लगभग 1,60,000 मात्रै चाहिँ हामीले एमपी इलेक्सनमा प्रजातान्त्रिक मोर्चाले पहाडमा भोट पाएको देखेको छौँ। 7 लाख जति पहाडको भोटमा 1,60,000 पाउनु अलमोस्ट 4,40,000, 4,40,000 होइन 5,40,000 मान्छे प्रजातन्त्रको विरुद्धमा छ। त्यो मानिस एउटै जग्गामा आयो भने चाहिँ अहिलेको सत्ता टाटा बाई बाई हुन्छ र सम्पूर्ण लिडरसिप चाहिँ अहिले विपक्षीको पार्टी जति रहेको चाहिँ एउटै मञ्चमा आउनु चाहिँ मलाई आवश्यकता लाग्छ।
हजुरको समर्थन कतातिर?
मेरो समर्थन जसले सत्यवादीको राजनीति गर्छ, जसले जातिको लागि सोचेर केही गर्छु भन्ने विचारधारणा लिएर अघि आउँछ, जसले जातिलाई धोका दिँदैन र विकास समग्रको निम्ति सोच्छ र विशेष युवाहरूलाई राजनीतिमा अघि आउनुपर्छ भनेर जसले ढकेल्न र तान्न खोज्छ, मेरो समर्थन उसँग हुन्छ।
फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हजुरलाई अब 2026 को चुनावको निम्ति फेरि तपाईँलाई फर्किनु भन्दा तपाईँले के गर्नुहुन्छ?
होइन, त्यो हेर्नुहोस्, त्यो मेरो मान्छेको सिद्धान्त हुन्छ। जस्तो मैले थुकेर आएको चिजलाई म जीवनमा चाट्दिनँ, किनभने कुकुरले मात्रै आफ्नो उल्टी खान्छ क्या, मानिसले कहिले आफ्नो उल्टी खाँदैन। अनि मैले थुकेर आएको कुरा हो, म कुनै पनि हालतमा कुनै पनि कुरोले बिक्ने किन्नेमा म आउँदिनँ पनि, किनभने अहिलेको सत्ताको नेताले त सबैले किन्छु भन्छ, तर म बिक्नेमा आउँदिनँ। मेरो आफ्नो सिद्धान्त छ, मेरो सिद्धान्तको विरुद्धमा गएर कदाचित त्यो पार्टीमा त गएर फर्केर म जाँदैन।
र यसपालिको जुन 2026 को चुनावमा विधायकको चुनाव है, तपाईँले हामीले सुन्नमा आएको तपाईँले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग पनि तपाईँको मेलामेतो छ भनेर सुनेको छौँ है। यता भारतीय जनता पार्टीबाट पनि तपाईँले यता तपाईँको त्यहाँ पनि मेलामेतो छ, हात मिलाउनु प्रयास रहेको छ भन्ने सुनेको छु। यसलाई के कसरी हेर्नुहुन्छ?
होइन, हेर्नुहोस्, त्यो त अझ कम्ती सुन्नुभएको छ। म अजय एडवर्ड दाजुसँग पनि गुड रिलेसनमा छु, म विमल दाजुसँग पनि गुड रिलेसनमा छु, म एमपी राजीव विष्टज्यूसँग पनि दुईपल्ट भेटघाट भयो, राम्रोसँग म बात गरेको छु। यो होइन कि यही त हामीले पाएको फ्रिडम हो देशले, कि कुन चाहिँ पार्टीको नेता कोसँग बोल्नु, सबैले बोल्नु पाउनुपर्छ। जस्तो अहिले प्रजातान्त्रिक मोर्चामा मेरो पोस्टहरूलाई लाइक गर्दा पनि कराउँछ अरे। अस्ति एकजना बिचरा व्यक्तिले पोस्ट गर्नुभएको थियो, उहाँले भन्दै थियो अनुप गदालको पोस्टमा लाइक गर्दा मलाई पार्टीबाट नराम्रो भन्ने भन्दै थियो क्या। यो चाहिँ होइन, यो चाहिँ स्वतन्त्र होइन क्या। स्वतन्त्र कसैसँग कसै मिल्नु सक्नुपर्छ। हामीले यही त भन्दैछु, हिजोदेखि नै पार्टीमा पहाड सत्तामा रहँदा विपक्षलाई मात्रै गाली गर भन्ने मानसिकता होइन क्या। जसको असल मानसिकता हुन्छ उसलाई सपोर्ट गर्ने खालको मानसिकता वातावरण तयार हुनुपर्छ। अनि म जोसँग पनि मिल्छु, जोसितसँग पनि भेट्छु, अनि मेरो आफ्नो सम्बन्ध हो। अनि जसको नियत र नीति ठिक लाग्छ अनुप गदाल त्योसँग जान्छै जान्छ। यो मेरो ठोकुवा। बिफोर एमएलए इलेक्सन कुनै न कुनै राजनीतिक पार्टीमा म जान मजबुर छु, तयार पनि छु, र जसले नीति र नियत चाहिँ ठिक लाग्छ उसँग म जोडेको हुन्छु।
त्यो चाहिँ खुलस्त पार्नु पर्दैन भने 26मा चाहिँ अनुप गदाल चाहिँ कुनै पनि पार्टीसँग संलग्न हुन सक्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नै?
समयले बताउँछ, समयले देख्नुहुन्छ, पक्का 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 हुन्छ।
त्यो चाहिँ हुँदैन,
त्यो चाहिँ त्यागिसक्नु भएको।
त्यो त्यागिसकेको कुरा हो।
र यहाँनिर तपाईँको दृष्टिमा है गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भ्रष्टाचारबाट सञ्चालन भइरहेको छ भने मुख्य उदाहरण के के हुन् त यो विषयमा अलिकति?
होइन, अब भ्रष्टाचारमा लिप्त छैन भन्ने पहिला त उहाँले त्यो प्रमाण दिनुपर्छ। किनभने जुन हिसाबले बाटोघाटोको बनिरहेछ, वर्क क्वालिटी हेर्नुहोस् कहीँ पनि ठिक छैन। हरेक व्यक्तिले हरेक गाउँ गाउँ ठाउँमा हरेक मान्छेले फेसबुकमा पोस्ट गरिरहेको छ वर्क क्वालिटी। अनि कामहरू यत्रो यत्रो पैसा विकासको निम्ति बङ्गाल सरकारले त प्रजातान्त्रिक मोर्चा तिमीहरू मिठा खा भनेर त पैसा दिएको होइन, सम्पूर्ण जनताको विकासको निम्ति दिएको पैसाहरू, त्यो पैसाको चाहिँ युटिलाइज र विकास चाहिँ हामीले काहीँ नदेख्दाखेरि चाहिँ त्यो चाहिँ भ्रष्टाचारको नै प्रमाण भइहालिरहेछ। विकास त आएको पैसा जस्तो मैले तपाईँलाई 500 रुपियाँ दिएँ, लु बाइकमा तेल हाल्नुहोस् भनेर, तर तपाईँले बाइकमा तेल नहालिकन रक्सी खाइदियो भने त तपाईँले त गलत युटिलाइज गर्यो नि त फन्ड। अनि यस्तै भ्रष्टाचार पनि यही हो, जुन विकासको निम्ति पहाडको लागि पैसा आयो त्यो पैसा चाहिँ अहिलेको सरकारले ढङ्गसँग नचलाएको हो कि कसरी चाहिँ अनि आजको दिनसम्म हाम्रो क्षेत्रहरू विकास भएको छैन, त्यसको नै प्रमाणस्वरूप नै भ्रष्टाचार हो।
त भनेपछि हजुर यसपालिको 2026मा विधायकका निम्ति चुनाव लड्नुहुन्छ?
सोच्दै पनि छु घरिघरि। प्रजातान्त्रिक मोर्चाले खालि क्यान्डिडेट दिएन भने प्रजातान्त्रिक मोर्चाले चाहिँ क्यान्डिडेट नदिएर चाहिँ पार्टी छोडेको भनेर हल्ला बेसी गर्दो रहेछ। अनि भित्रभित्र मनसा बनाउँदैछु होइन, अब म उठ्छु होला भन्ने पनि एउटा खरसाङबाट उठ्छु होला, उठेर अनि प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटलाई जितेर देखाउँछु भन्ने पनि भित्रभित्र सङ्कल्प चाहिँ तयार गर्दैछु, तर समयले बताउँछ।
यदि तपाईँ विधायक पदमा उठ्नुभयो र जित्नुभयो भने भ्रष्टाचार नियन्त्रणका निम्ति तपाईँको स्पष्ट कार्ययोजना के हुन्छ त?
होइन, अहिले जुन हिसाबले विभागहरूमा भइरहेको कामहरू छ, जति प्रिभियस पनि जिटिएले गरेको कामहरू छ, पहिला त्यसलाई म हिसाब किताब खोज्छु। अनि जति हाम्रो क्षेत्रमा आइरहेको हाम्रो युवा बेरोजगार कति छ, कहाँ कहाँ बाहिर छ, उनीहरूको डाटा निकाल्छु। अनि हाम्रो क्षेत्रमा कतिवटा अझै पनि विभागहरूमा भ्याकेन्सी छ, त्यो विभागहरूमा नोकरी कसरी लगाउनु पर्छ त्यसको लागि म वर्कआउट गर्छु। अनि हाम्रो जमिनहरूमा को पर्जापट्टाविहीन जमिनहरू कति छ अनि सरकारलाई कसरी माग्नुपर्ने त्यसको लागि म अध्ययन गर्छु, त्यसको लागि वर्कआउट गर्छु। अनि टुरिज्मलाई कसरी अझै राम्रो प्रकारले प्रमोट गर्नुपर्ने यसमा वर्कआउट गर्छु। र भ्रष्टाचारलाई त्यसै इजीसँग नै हामी अन्त गरिदिन्छु, इजीसँग अन्त गरिदिन्छु। र समग्र पहाडको निम्ति नै, हाम्रो आफ्नो क्षेत्रको निम्ति अर्थात् पहाडको निम्ति नै हो यो व्यवस्था। जुन जुन चिजमा म आउँछु त्यो चाहिँ पहाडको जनमुखीको निम्ति नै काम गरेर देखाउनेछु।
र गोर्खाहरूका निम्ति के गर्नुहुन्छ त?
गोर्खाको निम्ति नै त गर्ने हो, अन्तिम लक्ष्य हाम्रो गोर्खा हो। तपाईँ गोर्खा हुनुहुन्छ, म गोर्खा हो। हाम्रो निम्ति हाम्रो राजनीतिक सुरक्षा होस्, हाम्रो जातीय सुरक्षा होस्, हाम्रो क्षेत्र सुरक्षा होस्, गोर्खा विश्वभरि बसेको गोर्खाहरू सुरक्षित होस् भनेर हाम्रो आइडेन्टिटीको निम्ति चाहिँ राम्रो प्रकारले पहल गर्छ।
अनुपजी, यहाँसम्म मेरो प्रश्न सकिएको छ है। अब हाम्रा यहाँ कार्यालयमा रहेका हाम्रा सहकर्मीहरूले हजुरलाई प्रश्न तेर्साउनेछ।
भारतीय गोरखा प्रजातांत्रिक मोर्चा में जिस पद पर भी आसीन थे तो वहाँ से आपको ये निकाला क्यों गया?
निकाला नहीं गया, हमें किसी ने आज तक नहीं निकाला। मैं खुद वो पार्टी छोड़ के गया हूँ, मैं नहीं निकाला, मुझे नहीं निकाला गया है।
लेकिन सवाल है कि एक दिन में तो आपने पार्टी ज्वाइन नहीं की होगी, कई महीनों या वर्षों से आप पार्टी के साथ जुड़े हुए थे, लेकिन ठीक चुनाव से पहले आपने पार्टी छोड़ दी, तो इसका कुछ ना कुछ कारण तो बनता है। ये भ्रष्टाचार तो आपको पहले भी तो नज़र आता होगा जो आज नज़र आ रहा है।
ना ना देख, हाँ हाँ, नहीं, एक्चुअल में देख लीजिए क्या होगा कि जैसे आप जब तक कोई चीज़ का ना एक्सपीरियंस नहीं करते ना, तब तक आप उस चीज़ के बारे में उतना ढंग से ब्रीफिंग नहीं कर पाते। जैसे मैं कालिम्पोंग में था, जब प्रजातांत्रिक इस्टाब्लिश हुआ, स्थापना हुआ, तो मैं कालिम्पोंग में था। कालिम्पोंग के विधायक के साथ काफ़ी टाइम काम कर रहा था, तो वहाँ पे मैं वर्क वॉच कर रहा था। तो फिर जब मुझे अनित जी ने यहाँ पे लेके आए, ऑलमोस्ट 7 नवंबर को अनित जी ने मुझे जिम्मा दिया खरसाङ और मिरिक टोटली देखने के लिए, यूथ के लिए। तो काम ऑर्गेनाइजेसन काम करने के टाइम पता लगा कि मुझे ये पार्टी का क्या सिस्टम है, ये सरकार का कहाँ पे घोटाला है, सरकार का नीति ठीक नहीं है, सरकार का नियम ठीक नहीं है। काम करने के बाद ही पता लगेगा, बाहर में देखने से जो आसानी से बोलेंगे उतना अंदर काम करने से वो नहीं पता लगा। इसीलिए मैं अंदर काम किया। तो जब 11 महीना जैसा मैं काम किया, जब मेरा गांव में लगा कुछ नहीं कर पाए ये व्यवस्था, तब दिखने लगा। तो उसी कारण मैंने खुद पार्टी छोड़ दिया मैंने।
लेकिन पहाड़ में जीटीए का एक छत्र शासन चलता है, अनित थापा इसके सुपीरियर हैं, तो इसके बावजूद विभिन्न दलों की ओर से जो क्षेत्रीय संगठन है वो आरोप लगाते रहते हैं कि ये ऐसा है ऐसा है, लेकिन इसके बावजूद जब भी चाहे नगरपालिका का चुनाव हो या विधानसभा का चुनाव हो, तो उनकी पार्टी जो है अच्छा प्रदर्शन करती है।
वो आपका गलत भ्रम है। पहाड़ में अभी तक नगर पालिका चुनाव ही नहीं किया है। आपको पता कीजिएगा, अभी तक अनित जी को डर है मैं पहाड़ में नगर पालिका चुनाव करूंगा तो हारूंगा बोल के डर के कारण नहीं किया है।
दार्जिलिंग में तो ना, लेकिन दार्जिलिंग में तो हुआ है ना।
दार्जिलिंग में जो चुनाव, सुनिए, दार्जिलिंग में जो चुनाव नगर पालिका चुनाव हुआ था वो अजय एडवर्ड जी जीता हुआ था। एक आदमी ने मैंडेट लेके बोर्ड गठन किया हुआ था अजय एडवर्ड जी ने। पहाड़ में नगरपालिका चुनाव केवल अजय एडवर्ड जी ने जीता हुआ था। उसके बाद दार्जिलिंग देख लीजिए, खरसाङ देख लीजिए, कालिम्पोंग देख लीजिए और मिरिक देख लीजिए, अभी तक चुनाव नहीं करके रखा है, क्योंकि because of हार का डर के कारण बैठा हुआ है, नहीं जीता है। अब एमएलए इलेक्शन का बात कीजिए, एमएलए इलेक्शन देख लीजिए, एमएलए इलेक्शन जो कालिम्पोंग में जीता वो बिमल गुरुङ जी का पार्टी का नाम के कारण से जीता है। अनित थापा जी का अपना पार्टी का नाम नहीं था उस टाइम, प्रजातांत्रिक मोर्चा का कैंडिडेट नहीं है वो, गोर्खा जनमुक्ति मोर्चा के नाम से जीता हुआ कैंडिडेट है। और जो खरसाङ और दार्जिलिङ देख लीजिए, वो तो बीजेपी जीता हुआ है। अब इस बार भी देख लीजिए, अनित जी का कैंडिडेट कहीं पर भी नहीं जीतेगा, वो तो नतीजा आपके सामने ओपन हो जाएगा। एमपी जीता क्या पहाड़ में? एमपी जीता पहाड़ में कुछ कितना वोट मिला बोलिए? 7 लाख वोट है ऑलमोस्ट पहाड़ में, उसमें 1,60,000 वोट मिला, ऑलमोस्ट 30% भी वोट नहीं है सत्ता के पास में, तो उसको कैसे मेजोरिटी बोलेंगे? वो तो सरकार के ब्लेसिंग्स के कारण, खाली गवर्नमेंट उसको ब्लेसिंग्स करता है, उसका पुलिस बात सुनता है, डिपार्टमेंट जब मन चाह करता है, उसके कारण कुछ आदमी भी अभी बैठा है, बहुत सारा आदमी का ठेकेदार का बिल अटका हुआ है, बहुत सारा आदमी लोग एम्प्लॉयड है, उसीलिए वो पार्टी में अभी टिका है, नहीं तो वो पार्टी कब खत्म हो जाता।
मेरा अंतिम सवाल है, आपकी राजनीतिक आकांक्षा क्या है? आप किस पार्टी की ओर जाना चाहते हैं और उस पार्टी से आपको कितना अभी सपोर्ट मिला है?
देख लीजिए, अभी तक भी मैंने कोई फाइनल नहीं किया हूँ, बस ये देख रहा हूँ कौन यूथ के लिए काम करेगा। आज के डेट में, आज का ज़माना में हाईटेक टेक्नोलॉजी है, एआई का ज़माना चल रहा है। इस ज़माने में भी अगर हम लोग कोई 60-70 वर्ष का बूढ़ा आदमी कोई एमएलए बनाएगा, बूढ़ा आदमी लोगों को भी वो पार्टी में जगह मिलेगा, तो उसका अगेंस्ट में हूँ मैं। जो पार्टी, जो ऑर्गेनाइजेसन यूथ को प्रिफर करेगा, यूथ को मौका देगा, उसके साथ मैं 100% जुड़ूंगा।
धन्यवाद।
नमस्कार अनुप जी, आपसे पहली बार मुलाकात हो रही है। ऐसे फेसबुक पर आपको देखता रहता हूँ और आपके जो आप लिखते हैं उसको भी पढ़ता हूँ कई बार। हाल ही में आपने पार्टी छोड़ी है, पार्टी छोड़ी है या पार्टी के अंदर कोई अनुशासनात्मक कार्रवाई आपके ऊपर हुई है, इसके बारे में मुझे मालूम नहीं है। मगर एक चीज़ मुझे क्लियर है कि अभी तक ऑफिशियली तौर पे आप पे कोई कार्रवाई नहीं हुई है पार्टी की तरफ से, तो इसका मतलब है कि पार्टी के साथ अभी भी आपके संबंध मुझे लगता है कि रिटर्न जाने वाले बने हुए हैं। क्या कहेंगे आप?
नहीं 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 नहीं, वो कभी भी नहीं होगा। मैं एक इस टाइप का आदमी हूँ, भले बहुत सारा पार्टी का पहाड़ का पॉलिटिकल ट्रैक ही ऐसा है कि कोई आदमी पार्टी खोलता है, दो पैसे मिलता है, पार्टी बंद करके उसमें चला जाता है। रात दिन अनित थापा का गलत बोलता है, दो पैसे मिलता है अनित थापा के पास, सत्ता के पास चला जाता है। मैं सत्ता को छोड़ के आया हूँ because of यहाँ पे क्या बोलेंगे, अब 60-70 वर्ष का आदमी को यूथ बोलता है। देश में मैं देखा, विश्व में पहली पार्टी ऐसा होगा जो 24-25 वर्ष का यूथ ये पार्टी में है ही नहीं। एक यूथ को पूरा विक्टिमाइज करके, डोमिनेट, अंडरएस्टिमेट करके रखता है ये पार्टी। उसी के अगेंस्ट में मैं पार्टी छोड़ा हूँ। मैं वो लोग मेरा स्टेट अगेंस्ट का स्टेटमेंट क्यों नहीं दे पा रहे? क्योंकि मैंने छोड़ दिया हूँ। हर पार्टी में बड़ा लीडर को किसी को निकालता है तो उससे वो लोग निकाल ही नहीं पाए मुझे, मैंने छोड़ के आया हूँ।
नहीं, मगर आपकी बात से मैं थोड़ा, मुझे लग रहा है कि कहीं ना कहीं मैं उससे मेरा मतभेद रहेगा कि आप खुद यूथ हैं यूथ कैटेगरी में आते हैं, अनित थापा भी यूथ कैटेगरी में आते हैं।
जी, ना ना, उसका एज पकड़िए ना, कितना एज है, कैसा यूथ आएगा?
क्या कितना एज होगा?
तो यूथ आपके हिसाब से कितने एज का यूथ होना पड़ेगा? एज फैक्टर होगा कि नहीं होगा यूथ का?
हाँ होगा।
बोलिए, एज का फैक्टर तो होगा ना।
राहुल गांधी यूथ है।
हाँ ना, वो डिफरेंट बात है। देखिए वो, लेकिन यूथ लीडर तो नहीं हो पाएगा ना राहुल गांधी जी। आज तो ना ना कांग्रेस
नहीं, मगर आप तो यूथ हैं, आपको तो रखा गया था, आप तो यूथ है।
लेकिन मैं अकेला बनना नहीं था ना, ना ना, मैं अकेला बनने के लिए नहीं गया था पार्टी में।
आप चाहते तो आप सत्ता में जो
मैं अकेला कुछ घर खरीदूंगा, गाड़ी खरीदूंगा बल्कि मैं पार्टी में नहीं गया था। मुझे यूथ लीडर बनाया गया था अनित जी ने। यूथ लीडर बनने के बाद तो मेरा रिस्पॉन्सिबिलिटी मैं नहीं था, मेरा पीछे का फॉलोअर जो यूथ था उसका सेटल, उन लोगों का पॉलिटिकल भी फ्यूचर सिक्योर करना, उन लोगों का फ्यूचर भी सिक्योर करना मेरा था।
अच्छा,
लेकिन वहाँ पे कोई अपॉर्चुनिटी नहीं था, यहाँ पे कुछ चांसेस ही नहीं, यहाँ पे कुछ जगह ही नहीं मिल रहा है कि कोई यूथ को आगे लाने का जगह ही नहीं दे रहा था।
तो अब कोई नई पार्टी बनाएंगे या किसी पार्टी के साथ जाएंगे, तय किया हुआ आपने?
जाएंगे तो कुछ ना, देखिए नया पार्टी बनाना ऐसा वो बहुत सारा आदमी के वो खिलौना जैसा हो गया पहाड़ में, लेकिन कोई एक मजबूत दल जो जाति, पार्टी, पहाड़ और यूथ के लिए सोचने के लिए आएगा, उसके साथ मैं जुड़ूंगा।
फिलहाल आपके नज़र में कौन सा ऐसा लीडर है पहाड़ में जो युवाओं के लिए सोचता है या आपकी सोच के साथ जिसकी सोच मिलती है? कोई एक नाम, कोई एक नाम।
और टैली कर रहा हूँ, देख रहा हूँ। जैसे अभी मैं तीन के साथ मेरा रेगुलरली मीटिंग हो रहा है, बात कन्वर्सेसन चल रहा है। जैसे बीजेपी में भी थोड़ा सा मुझे एक अच्छा थॉट्स क्यों लगा कि जैसे पहाड़ में दार्जिलिङ बीजेपी डिस्ट्रिक्ट प्रेसिडेंट संजीव लामा जी को बना दिया, एक यूथ को बना दिया, तो एक होप वहाँ पे भी जग रहा है। और विमल गुरुङ जी भी देख रहा हूँ, वो एक काफ़ी टाइम जो एक पश्चाताप होता है ना आदमी, पश्चाताप करके रिटर्न बैक हो रहा है और यूथ के बारे में काफ़ी सारा चीज़ सुन रहा हूँ, तो वहाँ पे भी एक होप दिख रहा है। और अजय एडवर्ड जी भी पहाड़ में यूथ को लेके काम कर रहा है। तीनों में एक में मर्ज हो जाऊंगा।
माने तीनों के बारे में अभी आपका चल रहा है, अभी फाइनल नहीं है।
तीनों का अच्छा पॉजिटिव मेरे साइड से फीडबैक है।
नहीं, अगर तीनों में अगर एक परफेक्ट बोलूं चॉइस तो कौन सी होगी आप?
वो अभी तक फाइनल नहीं हो रखा है, वो एनालिसिस पॉइंट पे चल रहा है।
माने अभी भी उसमें आप भ्रमित हैं आप।
जी, एनालिसिस कर रहा हूँ,
और इस बार 2026 का जो अभी साल चल रहा है, इसमें लोकसभा विधानसभा इलेक्शन भी है, तो इस बार क्या आप किस्मत आजमाने जा रहे हैं?
कहीं कहीं सोच भी रहा हूँ, ट्राई करूँगा बोल के। अभी डिपेंड ऑन सिचुएसन, क्या करेंगे, सिचुएसन डिपेंड करता है।
अगर आप मान लीजिए कि आप अगर किस्मत आजमाते हैं तो आपका मुद्दा क्या होगा पहला?
देखिए मेरा मुद्दा जो अभी हमारा पहाड़ डेली बाई डेली रो रहा है because of एक चिया श्रमिक के कारण रो रहा है। हमारा खरसाङ एरिया में देखेंगे तो ऑलमोस्ट 80 to 90% आपका टी गार्डन एरिया वर्कर लोग रहता है। उनका फ्यूचर सिक्योरिटी फर्स्ट मेरा प्रायोरिटी रहेगा। सेकेंड रहेगा जो मेरा टूरिज्म है, खरसाङ मिरिक को लेकर टूरिज्म एरिया रहेगा, वो टूरिज्म को मजबूत बनाना मेरा प्रायोरिटी रहेगा। और थर्ड मेरा रहेगा जितना भी यूथ बेरोजगार है, पहाड़ से पहाड़ में पलायन होकर रखा हुआ है और पहाड़ से ये सिलगढी में बहुत सारा आदमी लोग बैठे, उन लोग को अपना एरिया में इस्टाब्लिश करना मेरा प्रायोरिटी रहेगा। और आदमी को स्वनिर्भर बनाएंगे। और जितना भी थोड़ा सा उस खरसाङ से थोड़ा नीचे में आएंगे तो हमारा दुधिया पहाड़ी ये एरिया में जितना भी कोयरीज वगैरह बंद था उसको खोलने का प्रोसेस प्रक्रिया करवाएंगे। और हमारा लड़का लोगों को थोड़ा सा एजुकेशन सिस्टम को ठीक करवाएंगे और अपना एरिया में एटलीस्ट कुछ नहीं होने पर भी एक अच्छा सरकारी हॉस्पिटल इस्टाब्लिश करेंगे।
सरकारी अस्पताल की आवश्यकता है।
जी जी, आवश्यकता है जी।
धन्यवाद।
र अनुपजी, जुन प्रकारले हामीले क्वेसन सोध्यौँ है, धेरै क्वेसनमा बात गऱ्यौँ है, तपाईँले जुन प्रकारले भन्नुभयो नि कि युवाहरूलाई विशेष ध्यान दिनुपर्ने है, यहाँनिर युवा नेताहरूको पनि खाँचो रहेको हामीले देख्यौँ है। र पहाडको जुन समस्या रहेको छ, युवाहरू जुन प्रकारले विकृतितर्फ जाँदैछ है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यसको पनि एउटै हो नि त जड। यो जिम्मा सरकार भन्छ नि, सत्ता बस्छ नि, सत्ता भनेको उसँग हिँडेको पार्टीको मान्छे मात्रैको सत्ता होइन हो। हिसाब गऱ्यौँ भने आज पहाडको अभिभावकको रूपमा नै अनित थापाजी हुनुपर्ने हो। अनि उसको पार्टीमा हिँड्ने मान्छेलाई मात्रै उसले काम दिन्छु हुनुहुन्थेन वास्तविकतामा। उसँग नहिँड्ने मान्छेलाई उसले कन्भिन्स गर्नुपर्ने हो, उसलाई मन नपराउने उसले मन पराउने बनाउनु पर्ने हो वास्तविकतामा। अनि आज हाम्रो युवा दाजुभाइले जुन मात्रामा नसालु पदार्थ खाएर हुँदैछ नि, यसको पछाडि पनि सत्ता जिम्मेवार हो। सत्ताले आजको दिनसम्म रोजगारको निम्ति बिल्कुल पहल गरेको छैन पहाडमा। हेर्नुहोस्, तपाईँ जानकारी लिनुहोस्, रोजगार दिलाउनु पर्छ भनेर कहीँ बरु 313मा हेर्नुहुन्छ भने अहिले पनि हेर्नुहोस्, 313मा धेरै मात्रामा उहाँसँग रहिरहेको नेताहरू छ अगाडि। नेताको जिम्मामा म खानु मात्र होइन नि, पहिला पहिला नोकरी पनि मेरो परिवारले पाउनुपर्छ, मै पाउनुपर्छ, मेरो घर चल्नुपर्छ होइन, पहिला सक्षम अरू बेरोजगारहरूलाई दिनुपर्ने उहाँहरूको जिम्मा। तर पहिला नै उहाँहरू त्यो घिचाने प्रकारले डङ्की डङ हरेक कुरो विकास पनि उहाँहरूले खाने, नोकरी पनि उहाँ लाउने हुँदाखेरि आज हाम्रो दाजुभाइहरू ड्रग्सको सेवन गर्नुपर्ने, गाँजाको सेवन गर्नुपर्ने, मातेर सडकमा लड्नुपर्ने, पलायन हुनुपर्नेको सम्पूर्णको जिम्मेवार पनि अहिलेको सरकार नै हो, अरू कोही पनि होइन।
र जुन प्रकारले हजुरले एउटा बयान दिनुभएको थियो जुन सामाजिक सञ्जालमा है, यसपालिको 26को चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सत्ताच्युत गर्ने जुन तपाईँले बयान दिनुभएको थियो, कुन आधारमा दिनुभयो यो?
होइन, योपालि हेर्नुहोस्, 26को चुनावमा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटले कतै पनि जित्दैन, लु लेखिराख्नुहोस्। अनि जस्तो पार्टीको यो जस्तो 26को चुनाव सकिन्छ, प्रजातान्त्रिक मोर्चाबाट रिजाइन गर्ने प्रक्रिया पनि डङ्केडङ सुरु हुन्छ। अनि पहाडबाट उसको विपक्षमा भोट गएपछि नि अब थाहा छ त हामीलाई पहाडको मानिस कस्तो हुन्छ, बलेको आगो ताप्ने मान्छे धेरै छ। अनि पहाडको पोलिटिक्स भनेको विन्डो पोलिटिक्स हुन्छ, खिड्कीबाट यसो हेर्छ कसको भिड गयो, कसको गाडी कुद्यो, त्यसकै पछाडि कुद्ने हुन्छ। अनि एउटा वेब आउँछ, अब चाँडै पहाडमा एउटा वेब आउँछ, त्यो वेबले अहिलेको सत्तालाई सत्ताच्युत गर्छै गर्छ, लेखिराख्नुहोस्। लु
यो के अनुप गदालको भविष्यवाणी हो?
भविष्यवाणी पहाडको निम्ति।
धेरै धेरै धन्यवाद हजुरलाई। र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ युवा नेता अनुप गदालसँग र यो खबर समयको नेपालीको प्रथम जुन लेट्स टकको हामीले यहाँनिर अनुप गदाललाई डाकी उहाँसँग बात गर्दै धेरै जानकारी ल्याउने प्रयास गरिरहेको थियौँ। अनुपजी, अन्तमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा यही भन्न चाहन्छु, पहाडलाई बचाउन आवश्यकता छ। पहाड लुटिरहेको छ, पहाड रुइरहेको छ, पहाडमा युवाहरू रात दिन पलायन भइरहेछ, पहाडले आफ्नो क्षमता र अधिकार गुमाउँदै गरेको अवस्थामा छ। पहाड साह्रै बेसी झुक्यौँ, पहाडलाई उठाउनुहोस्, पहाडलाई बचाउनुहोस्, पहाडलाई गद्दारहरूदेखि जोग्याउनुहोस् र साँचो माया गर्नेलाई पहाडको नेतृत्व बनाऊ, पहाडको जिम्मा दिउँ र युवा र बेरोजगारहरूको निम्ति सोचिदिउँ र सम्पूर्ण पहाडवासीको भलो होस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ युवा नेता अनुप गदालसँग र उहाँसँग बात गर्दै हामीले धेरै जानकारी ल्याउने प्रयास गऱ्यौँ र साथै यसपालिको भविष्यवाणी पनि उहाँले भनेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यसपालिको जुन चुनाव रहेको थियो 2026मा उहाँले सत्ताच्युत हुने भविष्यवाणी गरेका छन्। हेरौँ यो भविष्यवाणी कतिको सठिक बस्नेछ र यसका साथै हामी यहाँ यो लेट्स टकलाई अन्त्याउँदैछौँ। धेरै धेरै धन्यवाद। अनुपजीलाई पनि धेरै धेरै धन्यवाद।